निर्देशकज्यूहरू, यहाँ उपस्थित है, म उठेरै भन्छु, मैले सबैलाई देख्नु पनि छ आज, अनि उठेरै भन्छु, प्रबन्धकज्यूहरू, उपप्रबन्धकज्यूहरू लगायत उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरूमा आज मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मलाई आफ्नैले गरेको कामको भोगाइ भनेर सुनाएर धेरै समय यहाँहरूको लिन खर्चिन मन छैन, किनकि सबैले आफ्नो भोगाइ भोगेका छौँ। मैले लेखा समूहमा आएको थिइनँ, सुरु भर्ना हुँदाखेरि म सेल्स शाखामा थिएँ। मलाई आनन्द लागेको थियो जीवन, किनभने त्योभन्दा अगाडि म लेखामा थिएँ। लेखामा हुँदाखेरि म्यानुअल हामीले काम गर्थ्यौँ। कम्पनीमा आएपछि नि, यो प्रोसेसरमा आएपछि नि म्यानुअलै काम गर्थ्यौँ, म्यानुअलै ट्रायल बनाउनु पर्थ्यो, हिसाब गरेर क्यालकुलेटर खिचेर ट्रायल बनाउनु पर्थ्यो। त्यस क्रममा के भयो भने सेल्समा थिएँ, आनन्द थियो जागिर। एक दिन के भयो भने म्यानेजरमा साथीहरू ट्रायल मिलेन, ट्रायल ब्यालेन्स मिलेन, ट्रायल ब्यालेन्स मिलेन भनेर बसिरहनु भएको छ। म त्यहाँ खाजा खान जाउँ भनेर भनेको, हाम्रो ट्रायल नमिलेर तनाव छ यार, के बेला ट्रायलमा आएछ भन्यो। कति पैसा फरक भने, तपाईँलाई आउँछ र भने, अनि भन्नुहोस् न भने, यति पैसा फरक भनेर, ल म भाउचर चेक गर्छु, तपाईँले यता गर्दै गर्नुहोस् भने। भाउचर चेक गरेँ, फ्याट्ट त्यही रकम चाहिँ मलाई शङ्का लाग्यो, त्यो एकतिर पोस्टिङ गर्नुभएको रहेछ जस्तो लाग्यो। फ्याट्ट भेटेँ, ल यो मिल्यो तपाईँको भनेपछि उहाँहरूले खाजा पनि खुवाउनु भयो। भोलिपल्ट गएर सुशील सरलाई बोलाइदिनु भएको छ। गिरिराजजीलाई त लेखाको काम आउँदो रहेछ सर, मलाई त लेखामा ल्याउनु पर्ने मान्छे रहेछ नि भनिदिनु भयो। सुशील कुमार पौडेल भनेको अब हेर्दाखेरि पनि डर लाग्थ्यो हामीलाई, अब डर लाग्थ्यो, ज्यान भएको, ठुलै ज्यान भएको मान्छे, गिरिराज सुवेदी भनेको भन्दै आउनुभयो। भोलिपल्ट शाखामा, सर म नै हो भने। अनि सर नमस्कार, म नै हो गिरिराज सुवेदी हो। तिमी त लेखामा काम गरेर जान्ने मान्छे रहेछौ, कता कम्पनीमा काम गरेर आएको मान्छे रे? अनि होइन सर, त्यस्तो म जान्ने त सिपालु छैन। किन छैन? ट्रायल बनाउन आउने मान्छेलाई के अरे छैन भन्ने? ल हिँड भोलिदेखि लेखामा भन्नु। फेरि त तनाव सम्झेँ, त्यो बेलामा पनि ट्रायल मिल्दैन थियो नि हाम्रो कम्पनीमा हुँदा पनि, अलि दुःख भोग्थ्यौँ ट्रायल नमिलाएको कारणले। क्यालकुलेटरले हिसाब गर्ने हो, कम्प्युटर थिएन। बल्ल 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 10 वर्षपछि कम्प्युटर दिएको थियो एउटा, बल्ल त्यो कम्प्युटरमा एक्सेलमा हामीले काम गरेका हौँ। अहिलेका साथीहरूले आउने बित्तिकै टेबलमा कम्प्युटर छ, हामीले त्यो छोराछोरीलाई भन्ने गर्छौँ, हामी त खाली खुट्टाले यसो गरेर पढेका भन्दाखेरि उनीहरू हामीलाई हाँस्छन्। त्यसै गरी अहिले आउने साथीहरूले कम्प्युटर पनि थिएन र त्यो बेला होला भनेर हाँस्ला भन्ने पनि पिर छ। क्यालकुलेटरले हिसाब गरेर ट्रायल ब्यालेन्स बनाएर हामीले त्यो भोगाइ भोगेर आएको हो। र विभिन्न कार्यालयमा रहँदा बस्दा धेरैवटा कार्यालयमा काम गरेको ठाउँमा साथीहरूले वान सेभेन भनेर फेरि पनि आइदिनुहोस् न भनेर, जस्तै वीरगन्जमा, त्यसै गरी गङ्गौमा पनि एकजना निर्मल सरले मलाई, गिरिराजजी तपाईँको त्यहाँ डिमान्ड छ, आइदिनु पऱ्यो भन्नुभयो। सर हजुरले भन्नुभयो भने र उताबाट दिनुभयो भने आउँछु। म फेरि गङ्गौ भनेर मागेँ भने किन माग्यो गिरिराजले भन्ला नि, त्यो कारणले म माग्दिनँ, हजुरले भन्नुभयो भने आउँछु भने मैले धेरैवटा कार्यालयमा जहाँ जहाँ काम गरेँ, साथीहरूसँग अब भिजेरै काम गरेको छु, रोजेरै भिजेरै काम गरेको छु, सबैले वान सेकेन्ड नै भनिदिनु भयो। त्यसको लागि म एकदमै आफै पनि साथीहरूप्रति हो, साथीहरूले सम्झना गर्नुभएकोमा मैले राम्रै साथीहरूसँग व्यवहार गरिरहेको छु भन्ने लाग्छ। अन्तिमको कार्य त झन् म्यानेजरसँग गर्न पाइयो, त्यो पनि ढाड सड्काएर बेलुका 10 बजेसम्म पनि गरेँ। बिहान 10 बजेदेखि बिदाको दिन पनि फुर्सद दिनु भएन। अनि त्यो तोकिएको भत्ता पनि दिनुभयो क्यारे सरले। अब यो चाहिँ के छ पनि, म त बाहुन सर हो, सोझो मोरो। अब 15 दिनको भत्ता दिन्छु तँलाई भनेर काम गर्नु भएको थियो, 3 महिना काम गर्दा पनि सकिएन, भत्ता कहिले पाएन। अब चाहिँ भयो सर भनेर, अब चाहिँ भयो सर भनेर बिदा मागेँ। र अन्तिममा एउटा सानो खुराक मैले साथीहरूको अगाडि पस्किन भनेर लिएर आएको छु। त्यो खुराक नपस्किकन यो आज।